यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ त आइज, हेर हेर।
समितिलाई बोलाएर त्यो साला ड्राइभर फटालाई लाएर यसमा बसमा हालेर त्यहीँ आगो लगाउनु पर्यो। त्यो साले कुत्तालाई चोर, त्यसलाई हान्न पर्यो सबभन्दा पहिले। अर्को कुरा ट्राफिक प्रहरी चोर यिनीहरू यहाँ बसेको हुन्छ, सिर्फ चिट काट्ने, यिनीहरूको काम सिर्फ चिट काट्ने हो, चिट काट्ने हो। हामी अलिकति दायाँ बायाँ यसो गयो भने हाम्रो चिट काट्ने हो साला। खोइ कारवाही गरेको मान्छेलाई ठोसेर लिएर गएको, कारवाही गरेको कसैले आजसम्म गर्यो? कहीँ चिट काट्यो, कहीँ बस सिज गर्यो? गरे छैन। यो सबभन्दा पहिले चोर यहाँका ट्राफिक हुन्, ट्राफिक प्रहरी चोर एक नम्बरका बदमास चोर। चोक चोकमा बसेका सिर्फ चिट काट्ने, लुकेर चिट काट्ने। हामी यता गयो भने जल्दी चिट काट्ने नि। सबभन्दा पहिले ट्राफिक प्रहरीलाई चाहिँ कारवाही गर्नु पर्यो। त्यो ड्युटीमा को थियो? त्यहाँ
सुरक्षा व्यवस्था गतिलो छैन।
गतिलै छैन, कोही वास्ता छैन। मान्छेलाई भेड बाख्राको तर कोचेर लिएर गएका छन्, कोही कारवाही छैन। सिट छ त सिट अनुसार मान्छे लिएर जाने हो कि होइन? नियम अनुसार, कानुन नियम अनुसार मर्थ्यो मान्छे।
ढोका लाउन पर्थ्यो, ढोका लाउन पर्थ्यो, स्पिड कम गर्न पर्थ्यो।
त्यो सिट अनुसार अगर बसाएर लिएर गयो भए आज मान्छे मर्दैन थिए, मर्थे।
सबैभन्दा ठुलो कुरो के छ भने प्रतिस्पर्धा बढी छ यहाँ,
हजुर हजुर,
बढी भयो।
हो मान्छे हाल्नलाई।
होइन?
एउटा कुदा छ, अर्कोले उताबाट कुदा, एउटाले अर्कोले कुदा, मान्छे नमरेर दिनकै मर्छन् अब मान्छे यसरी।
म पनि एउटा म चाहिँ होइन, म चाहिँ के भन्छु भने म पनि गाडी चालक हिसाबले म पनि ड्राइभर हो, पेसाले म ड्राइभर हो, होइन?
हजुर हजुर,
तर यहाँ के छ भने अलिकति बस व्यवसायी सङ्घ र सबै बसेर चाहिँ यो रुटमा चाहिँ तपाईँको अत्याधिक मान्छे दुर्घटना हुने के, अनि त्यो
सबभन्दा पहिले यहाँ ट्राफिक प्रहरीमा ड्युटीमा को थियो त्यसलाई कारवाही गरौँ। यो बसमा यत्रो सवारी चाहिँ लिएर आएर कसरी हिँड्ने दिएको तिमीहरूले? खोइ नियम हाम्रो, खोइ कानुन, खोइ प्रहरी, खोइ ट्राफिक प्रहरी।
नयाँ रुट गरेर यो समिति खारेज गरेर नयाँ रुट गर्नुपर्छ।
भइसकेपछि चाहिँ अलिकति
होइन भने यहाँ त मान्छे मरे मरे, अहिले गाडी छोड्दै भोलि अर्कोले मार्छ।
गल्ती।
टाइम छैन यिनीहरूको। एउटा अगाडि कुदाहा, एउटाले अर्को कुदाहा, एउटाले
कतिलाई मार्ने, कति जनता मर्ने यहाँ?
अर्को कुरा नि यहाँ के छ भने
अर्को कुदाहा। अरे मान्छेको ज्यान त हो नि यार, जीवन भने त अमूल्य हो, जीवन भने अमूल्य हो,
एउटा ढुङ्गा हाल्यो,
अलिकति यहाँ मान्छेको
जीवन पाइँदैन।
गाडी कुद्छ, अनि को मान्छे मरे मरे हुन्छ, त्यसको आवाज मान्छे मर्यो
जति पनि यो व्यवस्थामा गाडीहरू चलाइरहेको छ त्यो एउटा केही पनि यहाँ व्यवस्था छैन।
सबभन्दा पहिले हजुरहरूको यो उसबाट
पैसाले किन्ने हो मान्छे,
सबैभन्दा ठुलो कुरो गभर्मेन्टै फेतुलो छ।
फेसबुकबाट या न्युज च्यानलबाट जो मृत आत्मा भए उनीहरूको परिजनलाई यहाँ
पैसाले मिलेर मान्छे किनिन्छ।
एउटा कुरा संयमता अप्नायो भने चाहिँ यो रुटबाट
उपस्थित हुनलाई अनुरोध गर्नुहोस्। सबभन्दा पहिले को थियो उनीहरूको पहिचान उनीहरूलाई थाहा भइसक्यो होला, पुलिसहरूलाई हुँदैन के थाहा पाइ उनीहरूलाई सबभन्दा पहिले उनीहरूलाई यहाँ बोलाउ,
होइन, हामीले पनि थाहा पाइसक्यौँ। महिलाको चाहिँ हामीले आफन्त भेटिसकेका छौँ है।
उनीहरूलाई यहाँ लिएर आउनु पर्यो।
महिलाको छिमेकी भेट्यौँ, अहिले यतै हुनुहुन्थ्यो।
हो, उनीहरूलाई यहाँ लिएर आउनु पर्यो।
हामीले
समितिको मान्छे सबै यहाँ लिएर आउनु पर्यो। अब यिनीहरूले के गर्ने भनेदेखि पछि झ्याप्प पुलिसमा गएर पैसा दिने हो।
महिलाको मान्छे चाहिँ हामीले भेटाएका छौँ।
पीडित मान्छे यहाँ सबै ल्याउनु पर्दैन,
सबभन्दा पहिले यिनीहरूले पैसा समितिसित पैसा छ, पैसा दिएर यिनीहरूले मामला रफादफा गर्छन्।
खालि पैसाले बिक्ने मान्छेको ज्यान जहिले पैसा र मोल गर्ने हो।
सबभन्दा त्यो मृत उनीहरूको त्यो आफन्त उनीहरूलाई यहाँ उपस्थित हुनको लागि अनुरोध गर्नुहोस्। सबभन्दा पहिले यो काम गर्नुहोस्।
हुन्छ हुन्छ हुन्छ।
ल
व्यवस्थापन राम्रो छैन, व्यवस्थापन राम्रो हुनु पर्यो नि।
केटी मान्छेको चाहिँ हामीले पहिचान थाहा पाइसक्यौँ है।
हो,
केटी मान्छे चाहिँ उर्लाबारीको रहेछ, नुवाकोटको हो है।
नुवाकोटको हुन्।
नुवाकोटको उर्लाबारी त्यो छ अरे, उता खरानीटार कता उर्लाबारी भनेको रहेछन्।
ल उनीहरूलाई चाहिँ यहाँ उपस्थित हुनु पर्यो। उर्लाबारी।
उनीहरू मेरो घरमा बस्ने मान्छे हो, तिनीहरू
आफन्त हामीले भेटिसक्यौँ, उर्लाबारीको छन्।
ल हेर्नु त, उनीहरूको
हामी
मेरो घरमा बस्ने
कन्ट्याक्ट नम्बर
उहाँको कुरा नि
मान्छे।
होला नि त हजुरहरूसित।
राख्छौँ भेटेर है।
उनीहरू बच्चा आमासँग गएका छन् दुईटा छोराहरू, बोलाउनु पर्यो।
उनीहरूलाई चाहिँ सबभन्दा पहिले यहाँ बोलाएर उनीहरूको के माग हुन्छ, उनीहरूको के डिमान्ड हुन्छ
आमा मरेको छ हस्पिटलमा, भर्खर
हो
समितिसित
डेट भयो, खबर आएछ।
हो हो हो।
त्यो गर्नु पर्यो सबभन्दा पहिले।
मेरो घरमा बस्ने मान्छे हो,
सबभन्दा लान मिल्दैन, उनीहरूको मान्छे आउन्, मृत आत्माको यहाँ मान्छे आउन्,
ए तपाईँकै घरमा बसे उर्लाबारीको अरे है।
ककनीको हो,
त्यही त, गाडी लान चाहिँ मिल्दैन यहाँबाट।
नुवाकोट उर्लाबारी,
गाडी लैजान मिल्दैन।
मेरो घरमै बस्ने मान्छे।
नुवाकोट उर्लाबारी।
उनीहरूको सबभन्दा परिजनलाई यहाँ बोलाउनु।
मान्छे आएर चाहिँ यहाँ अलिकति सहकार्य गरेर
ककनी कहाँको?
ककनी कहाँ मलाई थाहा छैन, घरमा बस्ने मान्छे।
हजुरसित फोन नम्बर उनीहरू होला नि आमा।
मसँग उनीहरूको नम्बर छैन, उनीहरूको मान्छे
ककनीको बलामी भन्छ त के हो? बलामी होइन रे, बलामी होइन रे।
सबभन्दा पहिले उनीहरूको आफन्तलाई चाहिँ गुहार लगाएर बोलाउनुहोस् यहाँ, जसरी पनि यहाँबाट न्युजबाट, फेसबुकबाट, युट्युबबाट उनीहरूलाई सल्लाह गरेर।
गाडी अहिले नदिने, बाटो अहिले खुल्दैन।
बलामी होइन रे।
हेलो,
बलामी होइन, ओझाहरू होइन, समथिङ त्यस्तै उनीहरूको आफ्नो सन्तान हो।
म यहीँ हो भिडमा अहिले।
मैले घरमा बस्ने हो नि त, आफन्त चिनजानेकै धेरै वर्ष
जान्छ जान्छ टाइम छ अहिले।
उहाँ आमाले त प्रत्यक्ष देखिराख्नु भएको थियो भन्ने
उनीहरू बस्या भएर
अब त्यही भने जहाँले प्रत्यक्ष देखिरहनु भयो होला उहाँको आफन्तलाई तुरन्त हो
होइन, यहाँ अब सबैले देखे जस्तै भयो नि। अब यो सबले देखे जस्तै हो। मऱ्यो भन्ने कुरो सुन्यौँ हामीले,
केटी मान्छेलाई उठाएको।
खबर आइसक्यो।
दुर्घटना रगत देखिसकेको छ होइन।
म खबर आएर मेरो घरमा परेर छ भन्ने बुझेर आएको यहाँ।
तुरन्त यहाँ आउनुहोस् भनेर उनीहरूलाई गुहार लगाउन फेसबुकको माध्यमबाट हो, उनीहरूलाई यहाँ बोलाउनु पर्यो।
अब बोलाएको छ, नुवाकोटमा छ भने आफन्तलाई खबर गरे केटी मान्छेको चाहिँ,
उनीहरूलाई मैले खबर गरिदिएको छु।
जसरी पनि चाहे एम्बुलेन्स लिएर आउनु पर्यो या जिप लिएर कार लिएर आएर पनि तुरन्त यहाँ आएर उपस्थित भइदिएको भए राम्रो हुन्थ्यो उनीहरूको परिजन।
केटा मान्छेको केटा मान्छेहरूको चाहिँ हामीले पनि भेट्टा छैन है केटा।
सबभन्दा पहिले
यहाँ एकदम सबैभन्दा तारकेश्वरमा लापरवाही चाहिँ गाडी कुदाउने,
लापरवाही गाडी कुदाउनेहरूको होइन, यो पुलिस, यो चोर पुलिसको हो। सबभन्दा पहिले काम चोर पुलिसको हो।
अब अङ्कल, अब तपाईँहरूको यहाँ स्थानीयको माग चाहिँ के हो त?
यो माग चाहिँ सबभन्दा पहिले यिनीहरूको टाइम टेबल एउटा फिक्स गरे, टाइम टेबल फिक्स गरौँ, बस
अब कस्तो अबको दिनमा के भन्ने कुरा?
टाइम टेबल गाडीको लापरवाही,
ओभर स्पिड नहो, बसको बाहिर मान्छे कोही झुन्ड्याएर नलिएर जाउँ, बसमा जति सिट छ ढोका लगाउनै पर्यो, सिट बेल्ट
ढोका लाउनै पर्यो, ढोका लाउनै पर्यो,
ढोका लाउन पर्यो,
ड्राइभरले लगाउन पर्यो,
पर्यो।
व्यवस्थित
त्यसको एउटा हाम्रो नियमअनुसार वर्दी लगाउन पर्यो ड्राइभरले, ठिक होइन? ढोका लगाएर पनि सेफ्टी त भयो नि, अलिकति बच्यो नि मान्छे।
होइन, स्पिड कुदायो भने अब
ढोका यिनीहरूले ट्राफिक जहाँ जहाँ ट्राफिक छ त्यहीँ त्यहीँ गरेर लाउँछ ढोका।
ओभर स्पिड नगरौँ, टाइम टेबल यिनीहरूको बनाउन पर्यो।
हो हो हो, त्यो पनि कमजोरी छ।
ट्राफिक पुलिसलाई चाहिँ सख्त कारवाही गर्ने निर्देश दिन पर्यो सरकारले।
अब यो स्पिड कुदाउनेलाई जनकारबाही नै हुनु पर्यो, तालपरे भित्रको प्यासेन्जरले पनि थर्काउनु पर्यो क्या ड्राइभरलाई, स्पिड नकुदा भन्नु पर्यो।
सत्य कुरो यो फर्काउन पर्यो, प्यासेन्जरको पनि ड्युटी हुन्छ, प्यासेन्जरले पनि अलिकति कारवाही गर्न पर्यो।
फर्काउँछन् हामीलाई,
बस ओभर स्पिडमा हिँड्यो भने तुरन्त त्यसलाई पुलिसलाई फोन
सबै एकजुट भएपछि त सक्दैन
एकजुट भएर के गर्ने?
गरेर बोलाउन पर्यो, बसको नम्बरले ओभर स्पिड गर्यो
हो र?
सधैँ हामीलाई त्यही गाडी चल्नुपर्छ, कसरी बोल्ने?
गर्नु पर्यो। आमै कसरी पनि एउटा नजागिकन अर्को जाग्दैन, एकबाट दुई, दुईबाट तिन हुने हो।
म दिनै बोला बोलै छु, हिजो भर्खर चढेर आएर बोला बोलै छु।
जाग्नु पर्यो, जागरुक पर्यो, जनता जागरुक नभइकन देश चल्दैन।
होइन, यत्रो पीडितको पक्षमा आयो नि त अहिले त। अब यत्रो पीडित भोलिको दिनमा नहोस् भनेर जाग्न त पर्यो नि त।
हामी त्यस्तो पागल थोरै चलाइरहेको, हामी पनि त्यो बेला जान्थ्यौँ, लेकिन भोलि हामी मरेको सोच्छौँ, यो ओपन सोध्छ।
महिलाको त्यही नहोस् भनेर आज बाटो खुल्दैन, आज बाटो नखुलाउने न्याय दिनु पर्यो यो तारकेश्वरको जनतालाई। सबैलाई न्याय चाहियो नि त। सबै मर्ने, यहाँ कतिवटा गाडी खसिसके, कति उताने परिसके, कति मान्छे
सत्यता यही हो।
अनि के गर्ने?
मरिसके।
जाउँ न।
जहिले पनि गाडी आयो, गाडी खुलाइदियो, अनि पैसाले कुरा मिलिहाल्यो, फेरि उनीहरूले चाहिँ के हुन्छ, मारिदियो, 15-20 दिनमा निक्लिहाल्छ, पैसाले कुरा मिलिहाल्छ भन्दै मतलब यही व्यवस्थाले गर्दा आज सबै सर्वसाधारण मरिरहेछ।
ए कुदाएको छ, कुदाएको छ ड्राइभरसित त्यो खलासीले कोही बेला त खलासी कुदाएर हिँड्छ, उसलाई थाहा छैन बिचारलाई कसरी चलाउने भन्ने कुरो। बस कुरो सिद्धिको, पैसा छँदैछ समितिसित,
15 दिन थिन्छ, पैसा दिन्छ, ड्राइभर निक्लिन्छ, फेरि मारिदिन्छ।
मारिदिन्छ।
किन हामीलाई त के मतलब, सबले तिर्छ।
उनीहरूलाई वास्तै भएन, मान्छेको ज्यानको किमतै छैन भन्ने जस्तो भइसक्यो, झिँगा मकरा भइसक्यो मान्छेहरू यिनीहरू।
यो व्यवस्था, यही व्यवस्था चाहिँ कडा कारबाही, जसले मार त्यसलाई सजाय हुने व्यवस्था चाहियो।
जनता फाँसी दिन पर्यो त्यसलाई, फाँसी। 3 जना मान्छे मारिसकेको छ, फाँसी त्यसलाई, साला त्यसलाई फाँसी दिन पर्यो।
त्यो भएर मात्रै अब साउको पैसा जान्छ, ऊ त निक्लिहाल्छ, उसलाई त के छ?
15 दिनमा अदालतबाट छुटिहाल्छ।
हामी नै सुनिरहन्छौँ नि, के हाम्रो के जान्छ र?
अटेम्प्ट टु मर्डर लगाउने उनीहरूले, मारेको केस लगाउने होइन,
हाम्रो 15 दिनमा निस्किन्छौँ,
सवारी दुर्घटना लगाउँछन्।
सवारी दुर्घटना लगाउने हो, त्यो जेलबाट छुटिहाल्छ, पैसा खिलाइहाल्छन्, पुलिसले भिन्नै पैसा लिने हो, उनीहरूले भिन्नै पैसा लिने हो।
निक्लिहाल्छौँ भन्छ उनीहरू, किनभने उनीहरूलाई कानुन फितलो भइकन बिग्रेको उनीहरू।
चोर सबभन्दा पहिला काम यिनीहरू, यो ट्राफिक प्रहरी चोर, यिनीहरूलाई कारवाही गर्न पर्यो, यिनीहरूलाई कारवाही गर्न पर्यो।
जसले मार त्यसलाई सजाय हुनुपर्छ।
चोर त यो हुन्, यो बसेका चोक चोकमा सिटी लिएर चिट काट्ने मात्रै काम हो, चेकिङ कहीँ हुँदैन, ओभर स्पिडको कहीँ चालन छैन, केही छैन।
छैन छैन। खोइ फेरि अफिसभित्र बसेर ट्राफिकले स्पिडको हेर्छ अनि चिट काट्न आउँछ भन्छ नि त।
सबभन्दा पहिले ट्राफिकको काम हो हेर्न पर्ने। बस आउँछ कहीँ आउँदैन, यिनीहरू खाने मात्रै हो, काँडा पाइन्छ पैसा, काँडा 2 रुपियाँ पाइन्छ, काँडा 6 रुपियाँ पाउँछ, खाने यो
अन्त सुने यहाँ छैन रे त त्यस्तो। यो ठाउँमा रहेन त, यो तारकेश्वर 8मा त्यस्तो
ड्राइभर
चोर फटाहरू
सिस्टम।
छुटाउने प्रवृत्ति नराम्रो भयो के, अनि उनीहरूलाई डरै छैन, डर छ छैन।
साला, खाने काम हो यिनीहरूको। त्यहीँ मार्न पर्ने साला त्यसलाई त्यहीँ मार्नु पर्ने।
20 दिनमा निक्लिहाल्छौँ, पैसाको कुरो मिलेपछि त निक्लिहाल्छौँ। अनि उनीहरूलाई त्यो छाडापन भयो ड्राइभरमा के।
ड्राइभर छाडापन भाग्यो नि हो, हामीहरू त अगाडि, म त दुध लिएर यहाँ टक्क यहाँ आइपुगेको अगाडिमा भाग्यो भने दुर्घटना भाग्यो नि हो,
ड्राइभर त खोलै खोला भागेर नि त हो, खोलै खोला।
भोलि साउले बिहोरिहाल्छ, हामी त मारिदियौँ, 20 दिनमा निक्लिन
त्यसले समाउन सकिएन नि, समाउन सकिएन।
ड्राइभर
पाइहाल्छ भन्ने
त्यसलाई त त्यहीँ
नि पिसाबै मुत्या
लापरवाही भयो,
बसमा हालेर त्यसलाई आगो लगाउनु पर्ने, त्यसलाई मार्न पर्ने
थियो अरे।
लापरवाही भएको हो के।
सबभन्दा पहिले।
गाडी साउनु पर्यो, समितिको मान्छे आउनु पर्यो, पीडितको मान्छे आउनु पर्यो, अनि बाटो खुलाउनु पर्यो, नभए हुँदैन।
ल हेर्नुहोस् त कति ठुलो दुर्घटना भयो आज, ल ज्यान अमूल्य हो।
पीडितको मान्छे आउनु पर्दैन, त्यसलाई के पीडा छ थाहा पाउनु पर्दैन।
सबभन्दा ठुलो गल्ती पुलिसकै हो यसमा सबभन्दा ठुलो गल्ती देखिन्छ पुलिसको, जो कि ओभर
गाडी खुलाउने मात्रै कुरा भयो। भोलि
कुन खै कुन
स्पिड
चौकीको बाटो
मान्छे?
बस हिँड्न दिइरहेको, सबभन्दा ठुलो गल्ती पुलिसको देखिन्छ।
यो भिड भोलि जान्छ, कोही पनि जाँदैन। तर यो भिडियो रोक्यो भने मान्छे अहिले बस्छ।
ल हुन्छ हुन्छ, हामी अरू अरूको नि आवाज राख्छौँ है, तपाईँहरूको नि राख्यौँ है सबैको।
राख्नु सर, राख्नु, प्लिज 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 प्लिज।
ल ल, अब जनचेतना चाहियो कि पुगेन धेरै भयो।
यो रोडमा कोही नहिँडे नि।
मेन भएकै त्यो अरू केही पनि होइन।
खाल्टोले पनि उफ्रियो, यो खाल्टोले पनि उफ्रिएको। त्यही गाडीमा म पनि आएको। मैले के भने त्यही गाडीमा आयो, उता साइकलमा झर्या।
दिदी तपाईँ त्यही गाडीमा आएर हो?
अनि ए भाइ बिस्तारै कुदाउ, तिमीले मान्छे मार्छौ यस्तो पारेर बतासेर नकुदाउ भनेको।
ए तपाईँले भनिदिइसकेको थियो ड्राइभरलाई?
मैले त ड्राइभरलाई भनेको, खलासीलाई भनेको। अनि त्यहाँ म ओर्ले तरकारी त्यहाँ राखेँ।
के भन्यो तपाईँलाई? ड्राइभरले के भन्यो?
ड्राइभरले के भन्छ अब त्यो ड्राइभर सुन्नु पर्यो, भित्र मान्छे यस्तो खाँदै थियो, ढोकामा मान्छे पुरै झुन्डेको थियो क्या, प्याक थियो।
ए
यो खाल्टो कारणले हो यहाँ राखेको गाडीमा आउँदा यो म पुल नतरिकनै मान्छे मारो भन्छ। कुदेर आयो त्यो तरकारी त जुत्ता पहलमै राखेर कुदेर आउँदा तिनजना मान्छे मरिसक्यो रगतमा भयो।
तपाईँ ढोकाभित्र उभिएको थियो कि ढोकामै उभिएको थियो कि तपाईँ सिटमा बसेको थियो?
ढोकाभित्र म अलिकति पल्तिर अलिकति सिटमै बसेको थिएँ म। अनि बसेर आउँदाखेरि मैले उता साइकलको गेटमा ओर्ल्या म भनेको।
सिटमा बस्नु भएको तर छिटो नकुदाउ चाहिँ भन्नुभएको थियो तपाईँले है?
तिमीहरूले मान्छे मार्छौ, कुन दिन यसरी मान्छे मार्छौ बिस्तारै कुदाउ भनेको मैले क्या।
भनेको अघि भर्खरको अहिले मिल्यो।
अहिलेको अहिले म त्यही काभ्रेस्थली गाडीमा चढेर गएँ, एउटाले पैसा खाएको थियो 5 लाख रुपियाँ, त्यही लिन भनेर जाँदाखेरि तरकारी त्यहाँनिर ओर्लेर उता अनि त्यहाँ राखेर आएको साइकल।
तपाईँ त्यही सनफ्लावर बस्नुहुन्छ होइन?
सनफ्लावरमा बस्ने मान्छे
त्यहीँ व्यापार गर्नुहुन्छ।
ठ्याक्कै मान खाल्टो उछिट्यो पनि होला, यो खाल्टो उता उछिटेर ठोक्यो कि के थाहा।
भनेपछि दिदी उत्रिनु भयो।
अनि अहिले मेयर समिति भनेर भन्छ के मान्छेहरू सब यो घुस खाने हो, सालै पछि मान्छे माथि रोडमा हेर्नुहोस्। अनि यो बाटो काट्नु पर्दैन यहाँनिर, हामीले छोरा हुन्छ नाति हुन्छ, अनि पोहोरको टोकेर मान्छे मार्थ्यो।
अस्ति भर्खर नि एउटा पठाउको माथि घटना भएको थियो यहीँ।
अनि हो बाटो समिति रे ओभर के के अरे मेयर रे, यो बाटो पाउनु पर्यो नि यहाँ सब खाने खाने पैसा खाने घुस खाने त्यता टाउका गरेका जनताहरू हामी भोट दिने।
त्यही त,
अनि हामीले नबोल्नुहोस् तपाईँ को मरेको मान्छेको मृतकको को हो भन्छ, मृतकको को, हामी आफै जनता आफूले नेपाली गोर्खाली सबै एउटै हो दाजुभाइ। तपाईँ मलाई पनि बोल्नुपर्छ, हामी मलाई पनि बोल्नुपर्छ भोलि, हो कि भन्नु न?
पर्छ पर्छ, त्यो त पर्छ,
त्यस्तो भन्ने हो त सबैलाई, को भन्छ हेर्नु
त्यो त भन्नै मिल्दैन। कसले भन्यो त्यस्तो?
अहिले म पनि त्यही गाडीमा त्यही म यहाँ वरपर गएँ, म पनि मलाई पनि मार्न सक्थेँ फेरि।
त्यस्तो भन्नै मिल्दैन नि। अनि
भनेपछि दिदी लक्की हुनुभयो, तपाईँ उत्रिनु भयो
अनि आज मेरो भाग्यले जोगाएँ, म मन्दिर ढोकेर जाँदाखेरि बिहान जाँदा मन्दिर ढोकेर गयो, हे दुर्गा रक्षा गर मन्दिर, यो बाटो चढ्न गाह्रो गाह्रो लाग्छ।
तर तपाईँलाई जोगायो, तर बिचरा त्यो तिनजनालाई जोगाएन है।
कतिलाई माऱ्यो हेर्नु त, हामी यस्तै बच्चा म रुएँ त यहाँ घरमा परिवार बिचरा यो सानटोमा चढेको त्यो आइमे त एउटा मान्छे छोरी मान्छे
रोयो नि। ए शान्ति टोलबाट चढेको छ है।
यहीँ।
सानटोमा चढेको।
भनेपछि
एउटा चाहिँ ककनीको रे तामाङ भाइ हो मर्ने, खप्परे खप्परे के भने टुप्पी छ पालेको, त्यो खलासीको चाहिँ क्याप टोपी लाएको छ कालो कालो पातलो पातलो भाइ छ त्यो मरेको।
गाडी चढेको एक मिनट पनि नभइकन
एक मिनटमा म ओर्लिन सक्थेँ, 7-2 मिनटभित्र त्यहाँ आइदिँदा यहाँ गाडी आइसक्यो मरिसक्नु।
ढोकामा कतिजना जति त्यसरी झुन्डिरहेको थिए, प्याक थियो पुरै गाडी प्याक थियो।
झुन्ड्यो ढोकाभरि मान्छे सिटभन्दा बाहिर थियो मान्छे, त्यस्तो गाँजा खाएको त्यसले गाँजा खाएको।
बिहानै बिहानै त्यस्तो प्याक
त्यताको ड्राइभर चाहिँ मैले हेर्नुहोस् गाँजा खाएको हुन्छ, गाँजा गुटी खाएको हुन्छ।
खान्छ है।
रक्सी रातभरि रक्सी, बिहान गाँजा, गाडी स्पिडमा थियो, गाँजा खाएको थियो, गाँजा खाएको, गाँजा गराइरहेको थियो खलासीहरू पनि
गाडी स्पिड थियो दिदी।
हो र?
त्यही हो। हो गाँजा त खाएकै आँखा साखा त निन्द्रामा यसो यसो गर्ने।
कता यो जितपुर फेदीतिरबाट आयो यो गाडी?
हो हो त्यही गाडी हो, दो बाटोबाट उता काभ्रेस्थली गाडी हो यो, दो बाटोबाट आएको हो।
काप्रेस्थलीबाट। ए काप्रेस्थलीबाट।
बाबु भन्नेको गाडी अरे यो के, ठ्याक्कै बाबु भन्नेको त्यहाँनिर।
ए
सधैँ जान्छु म यो गाडीमा, एउटाले पैसा खाएको त्यतै जहिले दिनकै धाउँछु क्या गाडीमा।
अब अलि होसियार गर्नु है दिदी, हिँडेर जाने हो कि
यो बाटो अब जो जो जनताले भेट्छ नि यस्तो स्पिड कुदायो भने गाडीलाई समात्ने, कारबाही गर्ने हो।
कारबाही गर्ने? प्यासेन्जरले नि कराउन पर्यो कि अब स्पिड कुदाएछ।
अनि होइन आमाबाट फुत्त निस्केर बच्चा आउँछ नाबालक, 3 वर्ष 4 वर्षको दुधे बालकको कुदेर रोडमा उसलाई के थाहा हुन्छ, मार्दैन टिचर यसरी हो भने दायाँ बायाँ हेरेन भने मान्छे मारिदिइहाल्छ नि।
त्यही त त्यही त त्यही त।
सधैँभरि लापरवाहीको कारणले क्या, यो सरकारको लापरवाही कार्यक्रम हो, ट्राफिकको लापरवाहीले हो। ट्राफीहरूले ठाउँ ठाउँमा चोक चोकमा राख्नुपर्छ क्या यहाँनिर स्पिडमा गाडी, अनि यो सिसी क्यामेरा पनि राख्नु पर्यो। अब यसोको समितिहरूको मान्छेहरूले म समितिको भन्दै आउँछन् नि, सिसी क्यामेरा राख्यो भने थाहा हुन्छ नि त, कसले स्पिड गाडी कुदायो हेरेर पाइयो नि त, त्यसलाई कारबाही गर भने रोडमा गाडी कुदाउँदैन, हामीले बाटो काट्न पाउँदैन।
पायो। त्यही त।
हेर्नुहोस् स्पिड आउँछ गाडीहरू, त्यस्तो गरेर पुरै सानै पछि जनता यहाँ 5 जना 6 जना रोडमा मान्छे मरिरहेछ, त्यस्तो होइन नि त। उसको बुढो पनि के छ अरे, के भन्दैछ नानी, मृगौला के फेल छ अरे, त्यो छोरी मान्छेको बुढाको मृगौला फेल भएर हस्पिटलमा छ अरे बुढो
बुढो,
ए भनेको
बिचरा।
उहाँको बुढो
उहाँ बित्नु हुनेको चाहिँ श्रीमान पनि बिरामी।
बित्ने महिलाको बिचरा मृगौला फेल छ अरे, सिरामी बिरामी हुन्छ अरे बिचरा। अनि होइन मन्दिर जान आँटेको अरे, सतबिउ पलबिउ छर्नलाई जान आँटेको अरे बिचरा पशुपति।
त्यो दिदी। ए
नजाऊ नजाऊ भन्छ अरे बुढाले, र पनि बिरामी छ अरे बुढा चाहिँ।
ला
यता सानोटिलो चढ्या त्यो बुढी फलामपुरबाट होइन, खोइ कहाँको अब चिनेन, रातो चप्पल चुराहरू चाहिँ लाएको थियो, शरीर रातो चुराहरू लाएको थियो। खुनको पोखरी छ हेर्नु त, यहाँ मान्छेलाई के मतलब छ?
छैन।
पुलिसहरूले के भन्छ यहाँनिर, तपाईँहरू जानुहोस्, तपाईँ जनताहरू को हो यहाँको, किन बोल्नु, तपाईँहरूको पीडित मान्छे मरेको आफ्ना हो भन्छ। अनि ढुङ्गै ढुङ्गाले टिपेर त्यो टाउको टाउकोमा खिचाएपछि अनि को भन्नु थाहा चिन्छ क्या त्यो। अनि जोसुकै मरोस्, तामाङ मरोस्, गुरुङ मरोस्, हामी सबै एउटै हो के, सबै एउटै हो, पीडा छ छैन नि।
यहाँ सबैलाई पीडा छ नि, हामीलाई नि छ, तपाईँहरू सबैलाई छ, त्यही पुलिसहरूलाई नि पीडा छ नि, हुन पर्ने हो।
अनि हाम्रो आफ्नो मरो मात्रै भने आन्दोलन गर्ने, नमरो भने रमित हेर्ने हामी जनताले।
तर पुलिसहरूले चाहिँ यो,
अनि यिनीहरूले घुस खान्छ, घुस खान्छ, 2.5 लाख मैले देखेको कति बेला घुस खाएको पुलिसहरूले।
तर हामीलाई चाहिँ लाग्छ के हो भने यो पुलिसहरूले तपाईँहरूलाई हटाउन खोजेको कारण चाहिँ त्यो बस चलाउँछन् कि भन्ने तरिकाले होला जस्तो लाग्छ।
मोबाइल फोन सबै छोड्यो। बस मान्छे जुन नमर्नु मऱ्यो त्यति जाँच जाँदा मान्छे मर्छ, पुलिसले घुस खाएर यहाँ कसो जात्रा गर्छ।
तोडफोड त भइसकेको छ
अनि एउटा बाइक हाम्रो रोक्यो भने, बाइक गयो भने चाबी खोज्ने लाने गर्छ, हो कि न?
होइन, त्यो कारणले उनीहरूले त्यहाँ बस्ने छेकिरहेका छन्।
अहिले त्यो टरफीले मान्छे बेस मारिहाल्छ, ढोका ला भन्छ, 500 घुस दिन्छ, त्यो चुप लाएर बस्छ, पलाट किनिदिन्छ, चुप लाएर बस्छ।
अनि यो स्थानीयहरूलाई हटाउन खोजेको कारण यो सबैलाई
1 किलो खसेको मासु बिक्ने पुलिसहरू हो, पुलिसहरू चोरहरू, केपी ओलीको गुखाएको पुलिसहरू चोरहरू सबै, यही भन्छु म। हो हो, बालेन जस्तो हुनु पऱ्यो क्या, बालेन जस्तो हो, बालेन जस्तो हुनु पऱ्यो।
बालेन जस्तो हुनु पर्यो।
अनि बालेन जस्तो हुनु पऱ्यो नि त दुनियाँ।
तर
त्यो केपी ओलीको मरेर आँटेको 80 वर्षको बुढाको किडनी फेल भएको गु खाएका सबै पुलिसहरूले, टराफीहरूले घुस खाएको, त्यही हो।
जनताको पैसा लुटेर कर तिरेर बाटो यस्तो छ गति, राम्रो चढाउनु पाउँदैन यहाँ। बाटो गति, बाटो देखाउने बाटो त्यो।
त्यही त, ल बाटो नि देखाउँ।
यही रोडको यही खाल्टो कारणले मान्छे मर्या हो, यही खाल्टो कारणले मान्छे मर्या हो जनताहरू। पैसा ल्याउने 1 करोड 2 करोड 3 करोड अनि बाटो राम्रो नबनाउने धुलो हेर्नु यहाँ ढुङ्गा धुलो हेर मान्छे आउँदैन मर्छ यहाँ खान्छ यहाँ धुलो यहाँ यस्तो छ जनता, यहाँ हिँड्ने सुविधा छैन। भोट दिएर जिताउनु पर्ने जनताहरूले। अनि पैसा त्यो आफू लात्रोमा हाल्छन् अनि जनतालाई दुःख दिएर अनि मान्छे छ र 3जना मान्छे मार्छन्। सिधै कुरा भनेको मारे मारोस्, गोली हान्न तयार छ हामी, के भनेको त चाहिने कुरा बोल्न के को त्यही गाडीमा परेको म पनि अहिले मलाई पनि मार्थ्यो होला नि दिएको भए।
अनि
अनि म उता सान्टोलमा झरेर बाँचेको ल आज। हो त, एक सेकेन्डले मलाई पनि मार्थ्यो। अनि गाडी सिधै लान पाउने अनि पुलिसले मलाई नाचपाच खाने।
आफ्नो गाडीबाट कुखुरा झार्न पाओस्, गरिहाल्न पाओस्, उसलाई किन पक्राउने? यो गाडीलाई किन रोकेर राख्ने?
होइन त, होइन विचार भन्दा पनि ऊ त यहाँ कुखुरा काम न केही कोठा यहीँ छ भने नजिक अन्त लगेर राखेको तपाईँ ट्राफिकले चिट हानिदिने, साङ्ला लगाएर राखिदिने, उसको कोठा नजिकै घर नजिक त राख्न पाएन भने उसले आएर आराम त गर्न पाइएन।
कोठा नजिक भएर राखे होइन क्या दाइ, कुखुरा झार्दै 6-7वटा बाँकी नै थियो कुखुरा झार्ने।
यो गाडी कुखुरा मैले देखेको छु भनेको कुखुरा झारिरहेको छु, म उताबाट होइन भने
रोकेर राख्नु पर्ने जरुरी।
त्यो मान्छे मेन त्यो ड्राइभर छ नि।